Hello, good morning guys. कस्तो उज्यालो भइसकेछ। अनि आज चाहिँ मलाई यस्तो भिडियो बनाउनु मन लाग्यो, सो त्यही भएर भिडियो बनाएको छु। त्यहाँ चाहिँ भैँसी हो कि के हो कराइरहेछ बिहानै कस्तो। मेरो र चाहिँ मलाई निन्द्राले चाहिँ 4 बजे नै छोड्छ र पनि अहिले चाहिँ 5 बजेर ठ्याक्कै 20 मिनट गइसकेछ। बिहानै यसरी कराएपछि होइन कस्तो हुन्छ। आज चाहिँ कस्तो मजाले मौसम खुलिरहेछ, गाउँघर कति सुन्दर छ है। म चाहिँ आज अलिक ढिलो उठेँ अनि पूजाहरू गर्ने भन्ने मन पनि थियो, गर्न बाँकी नै छ। अनि मौसम खुलेकोदेखि एकछिन काम गरेँ अनि त्यही भएर भिडियो खिचेको, मुख पनि धोएको छैन। अनि यस्तो मौसम देखिसकेपछि होइन भिडियो नलिने त मनै हुँदैन। यहाँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला। जो जो मेरो युट्युब मार्फत जोडिनु भएको छ सबै साथीहरूलाई धेरै धेरै माया, मिठो सम्झना, यहाँहरूलाई धेरै धेरै माया। अनि यहाँहरूको माया साथ सहयोगले म झन् हौसलाहरू मिलिरहेको छ, राम्रो राम्रो भिडियोहरू अझ बनाउन पाऊँ भन्न चाहन्छु। र सबैजनालाई धेरै धेरै सम्झेको छु। यहाँहरूको दिन एकदमै शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै म यहाँहरूलाई यो गाउँहरू देखाउन गइरहेको छु। तपाईँहरूलाई म यो चाहिँ हिले बजार वरिपरिको गाउँहरू हो। अनि त्यसपछि यहाँ पारी चाहिँ कुहिरोहरू लागिरहेछ हल्का, कस्तो दामी क्या, कस्तो राम्रो देखेको। अनि यो मुख नधोएर मेरो फेस चाहिँ अलिक कस्तो कस्तो देखिरहेछ। साउन महिना, आज साउन 16 गते। आहा, कति छिटो 2081 सालको पनि साउन महिना बितिसक्यो होइन। आजभन्दा भोलिभन्दा पर्सिभन्दा भन्दै औ समय त बित्छ नि त नि होइन। हाम्रो सँगसँगै हाम्रो उमेर पनि बितेको हुन्छ। अनि आफूले भनेको जस्तो अब केहीहरू होइन, सोचेको जस्तो जस्तै भनौँ न, अब सबैको इच्छा चाहना त हुन्छ नि त, केही न केही हासिल गरौँ, केही न केही सफलता प्राप्ति गरौँ होइन, जीवनमा चाहिँ केही राम्रो काम गरौँ भन्ने सबैको हुन्छ होइन। त्यस्तै मेरो पनि होला, तपाईँहरूको पनि होला। अनि यसरी समयहरू चाहिँ बितिरहेको हुन्छ, आफूले चाहिँ केही गर्न सकेको हुन्न, त्यतिखेर चाहिँ कस्तो दुःख लाग्छ, कस्तो नराम्रो लाग्छ। अनि यसो म त्यस्तो दुःखी त हुँदिनँ, यसो कुरा गर्दाखेरि चाहिँ अलिक भावुक भइहाल्छु होइन। अनि त्यसपछि अब हो नि त, सबैजनालाई नराम्रो त लागिहाल्छ नि होइन। त्यो समय त आउँछ जान्छ, आउँछ जान्छ, त्यो त यस्तो घुमिरहन्छ। तर हामी त अब हामी योभन्दा अगाडि 15 वर्षमा हामी कस्तो थियो अनि होइन, 15-16 वर्ष यो अघिल्लो उमेरमा त फर्किन सकिँदैन नि त। अनि त्यतिखेर चाहिँ कस्तो लाग्ने रहेछ क्या यसो सम्झिँदाखेरि होइन। फेरि पनि पछि यस्तो पहिलाकै जस्तो होइन, अब हाम्रो उमेर चाहिँ एकदमै गइरहेको हुन्छ, त्यो उमेरलाई चाहिँ आफ्नै ठाउँमा राख्न पाएको भए भन्ने जस्तो लाग्ने होइन। त्यो त सबैजनालाई हुन्छ, तर केही हाम्रो बसमा हुँदैन, तर केही छैन, अब यस्तै हो, यो त चलिरहने हुनै हो होइन। जन्मेपछि मृत्यु अवश्य नै छ। भोलि एक दिन हामी मरेर जानु नै पर्नेछ। यो बाँचुन्जेलको समयमा हामीले एकदम रमाइलो गर्नु छ, बाँच्नु छ होइन। सबैसँग राम्रो व्यवहार गरेर, राम्रो मिठो बोली बोलेर, हाँसखेल गरेर बिताउनु छ जस्तो लाग्छ। अनि सबैले सोचिराखेको हुन्छ होला कति धेरै सोचेको कुराहरू होइन, भनेको जस्तो अब सबै कुरा हामीले चाहेको जस्तो त सबै कुरा पाउँदैन पनि, पाएको सबै कुरा हामीलाई चाहिँदैन पनि होइन। तथापि पनि अब हामी मानिसको मन हो, अब लागिहाल्छ नि त नि होइन, नराम्रो त लागिहाल्छ। मलाई जस्तो सबैजनालाई लाग्छ होला भन्ने लाग्छ, तर म चाहिँ यसो सम्झिन्छु अनि फेरि म त्यही कुरामा चाहिँ धेरै डुबेर बस्दिनँ। त्यस्तो पनि हुनु हुँदैन, हामीलाई मानसिक रोगहरू पनि लाग्न सक्छ होइन। त्यस्तो कुराहरूमा जो आफूले जुन सम्भवै छैन, सम्भवै नहुने कुरामा के को तनाव लिने, कहिलेकाहीँ त अब त्यस्तो त भइहाल्छ नि होइन। आफ्नै काबुमा राखौँ समय पनि, यस्तै भइरहौँ भन्ने त सबैको इच्छा चाहना हुन्छ। अब त्यो त सम्भव छैन र कहिलेकाहीँ सम्झिने हो। सो मैले चाहिँ अहिले यो मौसमहरू देखेँ अनि त्यसपछि 2081 सालको पनि आज 16 गते बितिसक्यो होइन। कति छिटो यति दिनहरू बितिसक्यो थाहै नपाइकन, त्यतिकै हिँड्दा हिँड्दै उयो गर्दा गर्दै त्यतिकै अनि कस्तो लाग्छ क्या, अनि कस्तो लाग्यो। यहाँलाई धेरै गाउँहरू हो पक्कै, यो गाउँ घर। यस्तै छ। अब मेरो भिडियो हेरेर सब्सक्राइब, लाइक, सेयरहरू गरिदिनु होला, कमेन्ट गर्नु होला कस्तो लागिरहेछ होइन। अनि मलाई चाहिँ यो मेमोरीको लागि, सम्झनाको लागि भए पनि बनाएर राख्नु मन लाग्छ होइन। भोलि पर्सि हामी बुढाबुढी हुँदाखेरि यस्तो थियो होइन, यस्तो यस्तो ठाउँहरूमा पुगेको थियो, यस्तो मौसम थियो, यस्तो रहन्थ्यो भनेर हेर्न हुन्छ नि त। अहिले पनि त नि मैले 4-5 वर्ष अगाडिदेखि बनाएकोहरू फेसबुकतिर, सामाजिक सञ्जालहरूमा सबै ठाउँमा मेमोरीको लागि राख्ने गर्छु क्या। ल्यापटपतिर पनि राख्छु होइन, अब ल्यापटपतिर पनि नउडेर जान्छ कि भन्ने लाग्छ अनि पछि हेर्नको लागि। अनि त्यसपछि यसरी इन्स्टाग्राम भयो, युट्युबतिर भयो, फेसबुकतिर, जिमेलतिर सबै ठाउँमा जहाँ जहाँ राख्नु मिल्छ सबै ठाउँमा चाहिँ राख्ने गर्छु क्या। अनि म हेर्छु अनि त्यो दिनहरू आहा भन्ने लाग्छ है, कस्तो लाग्ने। अनि मसँग चाहिँ पहिला मेरो बाल्यकालदेखि लिएर अनि मेरो प्लस टूदेखि लिएर त्यसपछि क्याम्पस पढ्दाखेरिदेखि लिएर अनि बिचबिचमा अब जति पनि आफूले भ्याउँदाखेरि यसो चसचस लिएको भिडियोहरू, फोटोहरू सबै छ क्या। अनि म हेर्छु है, त्यो दिनहरू सम्झिन्छु, आहा कति सुन्दर थियो भन्ने लाग्छ। अनि ती कुराहरू हेर्दाखेरि, त्योहरू हेर्दाखेरि के भने मान्छेको जीवन चाहिँ यसरी नै बित्ने रहेछ अब बाँचुन्जेलको लागि भन्ने लाग्छ। अनि त्यसपछि अब आफूलाई निकै तनावहरू भइरहेको छ भने त्यो कुरा हेरिसकेपछि सबै भुलेर जाने क्या। अनि कस्तो अनि आनन्द लाग्ने। त्यसरी म चाहिँ राख्ने गर्छु अनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ अलिक सोखिन पनि छु, अलिक धेरै घुम्ने पनि गर्छु। अनि मलाई चाहिँ घुम्नु एकदमै मनपर्छ। अनि म घुम्न नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ उहरूमा चाहिँ पुगिरहेको हुन्छ। अनि त्यसपछि सबैभन्दा चाहिँ ठुलो मलाई मौसम एकदमै मनपर्छ, गाउँघर भयो अनि डाँडाकाँडाहरू एकदम मनपर्छ। अनि हिमाली भेगहरू साह्रै मनपर्छ। अनि भ्याउँदाखेरि होइन, अनि त्यसपछि यसो पैसा सैसा हुँदाखेरि घुम्नलाई निस्किन्छु भनौँ न, अनि हेर्छु, घुम्छु। यस्तै हो, अब यस्तै छ के गर्ने। सो आजको लागि चाहिँ यति नै। अब आज चाहिँ म दिउँसो मौसम यस्तै खुल्ला रह्यो भने चाहिँ अलिक मास्तिर मास्तिर घुम्न जाने इच्छा छ। अब एकैछिनमा मौसम चेन्ज भइरहन्छ यहाँ चाहिँ, अब पहाडी भेगमा त्यस्तै हो, लेकमा होइन। अहिले एकछिनमा घाम लागेर अहिले एकैछिनमा झ्यार्र पानी पर्छ, एकैछिनमा कुहिरो लागेर धुम्म पनि हुन्छ। अब के गर्ने, त्यस्तै छ मौसम। अब मौसम यस्तै क्लियर भयो भने म आज उँभो लेकतिर घुम्न जान्छु र त्यो भिडियोहरू पनि यहाँहरूलाई सेयर गर्छु ल। Bye, miss you all.